धर्मलाई हामीले पोलिटिक्समा ल्याएन र त्यसले गर्दा विशेष आजको यात्रा चाहिँ जुन चाहिँ हामीले एउटा देवीलाई क्षमा अर्चना मागेर आजदेखि चुनावी मैदानको जुन चाहिँ यात्रामा हामी पसेका छौँ र यो सफलताको पनि कामना गर्छौँ है। र विशेष अब यात्रा सुरु गर्नुभन्दा अब हाम्रो आज देख्दैखेरि बिजेपीसित टक्कर हो, तर आज हामीले बिजेपीलाई यो र त्यो भन्नु होइन। हामीले बिजेपीले के गर्छ भन्ने आशा पनि छैन। बिजेपीले बोलेको वचन केही पनि पुरा भएको छैन। त्यसले गर्दा यो भोट त हामीले जनतालाई यो दिन्छु भनेर माग्नु पनि होइन, बिजेपीले के दियो भनेर सोध्ने मात्रै मुद्दा हो। किनभने बिजेपी एउटा मुद्दालेस पार्टी हो, जसले यो जातिलाई 15 वर्षसम्म ढाँट्यो, 15 वर्षसम्म हामीलाई जोत्यो है। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ यात्रा छ है, यो सबै कार्यकर्ताहरू एउटा देवी अर्चनालाई पूजा गरेर है, र दिलीप घोष जस्तो जुन चाहिँ बयानबाजी दिने नेताहरूको बुद्धि विवेक पलाओस्, हामी उहाँहरूको लागि पनि एउटा बुद्धिकै कामना गर्छौँ है। र त्यसले गर्दा दिलीप घोष जस्तो नेताहरूको पनि बुद्धि पलाओस् भनेर नै आज हाम्रो यो यात्रा सुरु भएको हो। र यो यात्रा हाम्रो यहाँदेखि कालेबुङ जानेछौँ र बिचमा जति पनि मन्दिर, गुम्बा, चर्च जे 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 पनि हामी भेट्नेछौँ, हामी सबैको नै दर्शन गर्नेछौँ। किन भन्दा हिन्दू धर्मकै शास्त्रमा हो भने सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। भन्नु चाहेको सबै जग्गाको विकास होस्, सबै ठाउँको विकास होस्, सबै कल्याणको विकास होस् र त्यही शास्त्र, त्यही गीतालाई लेखेको सारलाई नै आदान गर्दै आज हाम्रो यात्रा कामना गर्छु। र यो पहाडको सदैव उन्नति र तरक्की होस्, यहाँ सदैव विकासको मूल पाटोस् र सत्यको जहिले पनि विजय हो र ढाँट्ने, जोत्ने र असत्य र भुल्याउनेको चाहिँ हार होस् भन्ने कामना गर्दै हाम्रो यो यात्रा सुरु गर्दैछौँ। देवीकै मन्दिरमा आएर चाहिँ किन पूजापाठ हामी गर्दैछौँ भन्दा सर्वप्रथम चाहिँ देवीलाई हामी क्षमा माग्नु आएको। क्षमा माग्नु चाहिँ किन आएको भन्दाखेरि भर्खरै बिजेपीको स्टेट प्रेसिडेन्ट दिलीप घोषले भन्यो कि हिन्दू धर्ममा दुर्गा माताको कुनै स्थान छैन। र दिलीप घोष जस्तो आर्टिफिसियल हिन्दू, जसले न हिन्दू धर्म बुझेको छ न पढेको छ, हिन्दू धर्मको विधि विधान अनुसार देवीलाई कुन चाहिँ रूपमा हेरिन्छ भन्दा देवी प्रपन्न तिहरे प्रसीद, प्रसीद माता जगद्गुरुकुलस्य, प्रसीद विश्वे सर्वाय विश्वं त्वमेश्वरी देवी चराचरस्य भनेको देवी नै सर्वशक्ति हो। आज हामी राम पनि मान्छौँ त यसरी देवीलाई एउटा दुर्गा पनि मान्छौँ। हामीले आज पूजा गर्नु सुरुवात गणेशकोमा गऱ्यौँ र 33 कोटी देवी देवताले भरेको हिन्दू धर्मलाई चाहिँ जुन प्रकारले दिलीप घोषले अपमान गर्यो है, हिन्दू धर्मलाई डिभाइड गर्ने गर्यो र आजको उद्देश्य चाहिँ के हो भन्दा शुद्ध सनातन हिन्दू धर्म बाँच्नुपर्छ भन्ने हो। किनभने न त दिलीप घोषले वेद पढेको छ, न त रामायण पढेको छ। आज रामायण कालको कुरा गर्दाखेरि पनि लङ्का विजयको लागि पनि शिवकै पूजा भयो, जसको स्वरूप आज रामेश्वरम शिवलिङ्ग स्थापित भएको छ। र त्यसले गर्दाखेरि विशेष यो चुनावी मैदानमा पस्नुभन्दा अगाडि, चुनावी मैदानमा युद्ध लड्नुभन्दा अगाडि चाहिँ यी मूर्ख व्यक्तिहरूको है, र देवीले उहाँहरूलाई सद्बुद्धि दियोस्, देवीले उहाँहरूप्रति एउटा बुद्धिमत काम गरोस् कि यो अभ्रष्ट, अशिक्षित, अधार्मिक नेताहरूले जुन प्रकारको बयान दिँदैछ र नेताहरूको बयानले गर्दा नै हिन्दू धर्म विभाजन हुने होइन। हामीले यो जग्गाको पनि विकास गर्नु छ, यो जातिको पनि विकास गर्नु छ र कुनै एउटा शुद्ध सनातन यदि हिन्दू धर्म छ र त्यसको अवलम्बीहरू मान्ने भक्तहरू छ भने त्यसलाई पनि रक्षा गर्नुपर्ने एउटा जुन प्रकारको स्थिति छ। र त्यसले गर्दाखेरि आजको यात्रा चाहिँ विशेष गरी देवीप्रति हामी एउटा क्षमा अर्चना माग्दै है यो यात्रा सुरु गरेको। र विशेष गरी आज हामी सबै कास्टलाई, क्रिडलाई एकैपट्टि राख्ने हो, सबै जाति हाम्रो एउटैमा बस्ने हो। भूयं दुवे पदे चार पदे शान्ति भवन्तु भव। हामीले जब श्राद्ध गर्दा तर्पण दिन्छौँ नि, त्यति बेला खुट्टाले किल्चेको किरा पनि यदि मर्यो भने त्यसलाई तर्पण दिने जातको हामी हो, त्यो धर्मको हामी हो। र त्यसले गर्दा हाम्रो धर्मले कहिले पनि डिभाइड एन्ड रुलको पोलिटिक्स हामीलाई सिकाएन, कहिले पनि धर्मलाई हामीले पोलिटिक्समा ल्याएन। र त्यसले गर्दा विशेष आजको यात्रा चाहिँ जुन चाहिँ हामीले एउटा देवीलाई क्षमा अर्चना मागेर आजदेखि चुनावी मैदानको जुन चाहिँ यात्रामा हामी पसेका छौँ र यो सफलताको पनि कामना गर्छौँ है। र विशेष अब यात्रा सुरु गर्नुभन्दा अब हाम्रो आज देख्दाखेरि बीजेपीसित टक्कर हो। तर आज हामीले बीजेपीलाई यो र त्यो भन्नु होइन, हामीले बीजेपीले के गर्छ भन्ने आशा पनि छैन। बीजेपीले बोलेको वचन केही पनि पुरा भएको छैन। त्यसले गर्दा यो भोट त हामीले जनतालाई यो दिन्छु भनेर माग्नु पनि होइन, बीजेपीले के दियो भनेर सोध्ने मात्रै मुद्दा हो। किनभने बीजेपी एउटा मुद्दालेस पार्टी हो, जसले यो जातिलाई 15 वर्षसम्म ढाँट्यो, 15 वर्षसम्म हामीलाई जोत्यो है। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ यात्रा छ है, यो सबै कार्यकर्ताहरू एउटा देवी अर्चनालाई पूजा गरेर है, र दिलीप घोष जस्तो जुन चाहिँ बयानबाजी दिने नेताहरूको बुद्धि विवेक पलाओस्, हामी उहाँहरूको लागि पनि एउटा बुद्धिकै कामना गर्छौँ है। र त्यसले गर्दा दिलीप घोष जस्तो नेताहरूको पनि बुद्धि पलाओस् भनेर नै आज हाम्रो यो यात्रा सुरु भएको हो। र यो यात्रा हाम्रो यहाँदेखि कालेबुङ जानेछौँ र बिचमा जति पनि मन्दिर, गुम्बा, चर्च जे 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 पनि हामी भेट्नेछौँ, हामी सबैको नै दर्शन गर्नेछौँ। किन भन्दा हिन्दू धर्मकै शास्त्रमा हो भने सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। भन्नु चाहेको सबै जग्गाको विकास होस्, सबै ठाउँको विकास होस्, सबै कल्याणको विकास होस्। र त्यही शास्त्र, त्यही गीतालाई लेखेको सारलाई नै आदान गर्दै आज हाम्रो यात्रा कामना गर्छु। र यो पहाडको सदैव उन्नति र तरक्की होस्, यहाँ सदैव विकासको मूल फाटोस् र सत्यको जहिले पनि विजय हो र ढाँट्ने, जोत्ने र असत्य र भुल्याउनेको चाहिँ हार होस् भन्ने कामना गर्दै हाम्रो यो यात्रा सुरु गर्नेछौँ। धन्यवाद।